चारवटा धाम।
बद्रीनाथ, जगन्नाथपुरी, रामेश्वरम र द्वारका।
चार मुनि।
सनत, सनातन, सनन्दन र सनत कुमार।
चारवटा वर्ण।
ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र।
चार नीति।
साम, दाम, दण्ड, भेद।
चारवटा वेद।
ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद।
चारवटा स्त्री।
माता, पत्नी, बहिनी र छोरी।
चारवटा युग।
सत्ययुग, त्रेतायुग, द्वापरयुग र कलियुग।
चारवटा समय।
बिहानीको समय, दिउँसोको समय, साँझको समय र रात्रिको समय।
चारवटा अप्सरा।
उर्वशी, रम्भा, मेनका र तिलोत्तमा।
चारवटा प्राणी।
जलचर, थलचर, उभयचर र नभचर।
चारवटा जीव।
अण्डज, पिण्डज, स्वेदज र उद्भिज।
चारवटा वाणी।
ओमकार, उकार, अकार र मकार।
चारवटा आश्रम।
ब्रह्मचर्य, गृहस्थ, वनप्रस्थ र सन्यास।
चारवटा भोज।
खाद्य, पेय, लेह्य र चोप्य।
चारवटा पुरुषार्थ।
धर्म, अर्थ, काम र मोक्ष।
चारवटा वाद्य।
तत्, सुधीर, अवनद्ध र घन।